Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा चाहिँ एक्सर्साइज 17.1 को नेक्स्ट प्रब्लम सल्भ गर्न जाँदैछौँ। सो अघिल्लो भिडियोमा चाहिँ हामीले मिन निकाल्ने टाइपको प्रब्लम सल्भ गरिसकेको छौँ भने यो क्वेसनमा चाहिँ हामी हेरौँ के गिभन छ। If the arithmetic mean of the data given below is 31, calculate the value of p. So यसमा चाहिँ मिन चाहिँ हामीलाई क्वेसनमा गिभन छ। अब यहाँ सर्टेन भ्यालु, यहाँ एउटा फ्रिक्वेन्सी चाहिँ p भनेर लेखेको छ, यसको भ्यालु चाहिँ निकाल्नु पर्नेछ। सो यसमा पनि ग्रुप र कन्टिन्युस डेटा गिभन छ। यस्तो केसमा हामीसँग मिन निकाल्ने फर्मुला छ summation FM by M N. So त्यही फर्मुला युज गरेर चाहिँ हामी यो भ्यालु अफ p निकाल्छौँ। सोल्युसन। सो यहाँ हेरौँ, यहाँ x राख्छौँ फर्स्टमा, त्यसपछि मिड भ्यालु राख्नु पर्यो, यहाँ सेकेन्डमा मिड भ्यालु m राख्न पर्यो, त्यसपछि यहाँ चाहिँ फ्रिक्वेन्सी राख्न पर्यो र यहाँ फाइनली चाहिँ एफएम हुन्छ। अब x यहाँ राख्दै जाउँ, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 अनि फाइनली 50 to 60। अब यिनीहरूको मिड भ्यालु निकालौँ। 0 to 10 को मिड भ्यालु हुन्छ 5, यसको 10 to 20 को 15, यसको 25, यसको 35 अनि यसको 45, यसको 55। अब फ्रिक्वेन्सीहरू यहाँ राखिदिउँ, 4, 6, 10, P, 6 अनि 4। अब चाहिँ यो F into M गरौँ, यो मिड भ्यालुलाई चाहिँ आफ्नो फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरिदिउँ। सो 5 इन्टु 4 भनेको यहाँ 20 हुन्छ, अनि 15 इन्टु 6 भनेको 90, 25 इन्टु 10 250, 35 इन्टु P भनेको 35 P हुन्छ, P कै टर्ममा आउने भयो। 45 इन्टु 6 भनेको 270, 55 इन्टु 4 भनेको 220। अब हामीले के गर्नु पर्यो यहाँ, यो दुईटाको चाहिँ सम गर्नु पर्यो। अब यो फ्रिक्वेन्सीको सम भनेको के हुन्छ, n हुन्छ। यो भनेको यो सबैको एड गर्दाखेरि चाहिँ 30 प्लस p आउँछ। अब त्यसै गरी यहाँ भनेको समेसन एफएम हुन्छ, यो इक्वल्स टु यो सबै एड गर्दा यहाँ कति आउँछ, 850 प्लस 35 p आउँछ। सो हामीलाई यो क्वेसनमा चाहिँ मिन कति गिभन छ त, mean x bar is equals to 31 भनेर क्वेसनमा गिभन छ। अब मिन भनेको हामीलाई थाहा छ समेसन एफएम बाई एन हुन्छ, यो इक्वल्स टु कति हुने भयो, 31 हुने भयो। अब अर यो समेसन एफएम भनेको हामी यो राख्छौँ अनि एनको ठाउँमा चाहिँ यो राख्छौँ। यहाँ समेसन एफएम भनेको 850 प्लस 35 p हुने भयो, डिभाइडेड बाई एन भनेको 30 प्लस p हुने भयो, यो इक्वल्स टु 31 हुन्छ। अब यो सल्भ गरौँ, यहाँबाट चाहिँ p को भ्यालु आउँछ। Or 850 plus 35 p is equals to 31 into 30 भनेको 930 plus 31 into p भनेको 31 p। Or यहाँबाट चाहिँ p is equals to 20 आउँछ यहाँ। Therefore the required value of p is 20। So यसरी चाहिँ मिन दिएको छ भने एउटा फ्रिक्वेन्सी अननोन छ भने पनि हामी चाहिँ निकाल्न सक्छौँ, यो मिनकै फर्मुला लगाएर चाहिँ निकाल्न सक्छौँ। सो अघिल्लो भिडियोमा चाहिँ हामीले सिम्पली यसरी फर्मुला लगाएर मिन निकाल्ने टाइपको प्रब्लम सल्भ गरेको थियौँ भने यसमा चाहिँ मिन गिभन थियो, एउटा फ्रिक्वेन्सीलाई चाहिँ पीको टर्ममा लेखेको थियो। सो त्यो पीको भ्यालु चाहिँ हामीले यसरी दिएको मिनलाई चाहिँ फर्मुलामा राखेर त्यो फर्मुलामा चाहिँ हामीले पीकै टर्ममा समेसन एफएम र एनलाई राखेर चाहिँ पीको भ्यालु यसरी निकाल्यौँ। सो यस्तो टाइपको प्रब्लम आयो भने चाहिँ हामीले यो भिडियोमा गरे जसरी नै सल्भ गर्न सक्छौँ भने नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट प्रब्लम हेर्छौँ।